गणतन्त्र गनाइसक्यो, राजा आऊ देश बचाऊ भन्दै काठमाडौँमा राप्रपाले गरेको शक्ति प्रदर्शनले गणतन्त्रवादीको ढ्याङ्ग्रो ठटाएको छ। माइती घरमा 6 लेनको सडक पुरै ढाकिएको छ। क्यामेराको फ्रेमले नभ्याउने गरी भिड देखिन्छ। जय श्री रामदेखि पूर्व राजा ज्ञानेन्द्रका पोस्टर र नाराले माहौल तताएको छ। लाग्छ राप्रपाले आफ्नो मिसनमा इतिहासकै शक्ति कमाएको छ, जहाँ अध्यक्ष राजेन्द्र लिङ्गदेन नै र्यालीको नेतृत्व गर्दा पछिल्लो 15 दिन यता कार्यकर्ता उतारिरहेको राप्रपाले काठमाडौँमा देखाएको यो शक्ति प्रदर्शन हेर्नुहोस्।
मोटरसाइकल यात्रामा हुनुहुन्छ पक्कै पनि।
बुधबार अर्को रोचक दृश्य पनि देखिएको छ। धुमबाराईमा चारतिर मुख फर्काएका राप्रपाका नेताहरू आन्दोलनमा एकाएक मिलेका छन्, जहाँ आफूलाई असली दरबारिया र ज्ञानेन्द्रको दूत मान्ने दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एकै मञ्चमा मात्र देखिएनन् कि अंगालो मार्दै एक भएको सन्देश दिन भ्याए। त्यस क्रममा दुर्गाले ओली विरुद्ध नारा लगाउन लिङ्गदेनबाट अनुमति लिएको सुनिन्छ। अनुमति पाएपछि उनले उत्तेजित हुँदै ओली विरुद्ध नारा घन्काए। ट्राफिक प्रहरीले सिट्टी फुक्ने बीटबाट प्रसाईले यो व्यवस्था विरुद्ध सिट्टी फुके। मौसुफ अर्थात् पूर्व राजा ज्ञानेन्द्रको सवारी भएपछि एयरपोर्ट कब्जा गरेर आन्दोलन गर्ने र गणतन्त्रवादी नेता लखेट्ने उनले उद्घोष गरे।
नेपाली नागरिकको लागि 1000 पल्ट थुनिन तयार छु, थुनिन तयार छु। केपी चोर, केपी चोर, तस्कर चोर, अमोनिया काण्ड।
जबकि यिनै दुर्गा प्रसाईले केही दिन अघि मात्र पोखरा पुगेर राप्रपालाई एमालेको भ्रातृ संगठन करार गर्दै राजेन्द्र लिङ्गदेनबाट राजाले बैतरणी तर्न नसक्ने बताएका थिए।
राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ संगठन हो। एमालेको भातृ संगठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन्?
उनै प्रसाई आज उनकै भाषामा भन्दा एमालेको भातृ संगठनबाटै ज्ञानेन्द्रलाई राजगद्दीमा फर्काउने सपना कसरी देख्दैछन्, अर्थात् कसले यो सपना देखाउँदैछ र कसले विरोधी खेमालाई पनि एक गराउँदैछ भन्ने सम्मका प्रश्न उठेका छन्। के पूर्व राजाको सक्रियता र समर्थकको उत्साहमा आन्तरिक शक्ति मात्र कारक हो त भन्ने प्रश्न बलियो बनेको छ।
आधार के हो भन्दा जनता यो व्यवस्थाबाट वाक्क भइसक्यो। सिङ्गो पार्टी त एउटा व्यक्ति होइन नि त, त्यसमा त लाखौँ कार्यकर्ता जोडिएको छ, विचार हो। त्यसैले यो विचारमा आशंका गर्नु हुँदैन। अहिलेको परिस्थिति को कसलाई सशङ्कित भएर हेर्ने होइन। सबै न्यायप्रेमी, सबै राष्ट्रवादी, सबै प्रजातन्त्र प्रेमी, सबै धर्म संस्कृति बचाउने भावना भएका पार्टी, सङ्घ संस्था।
हुन त फागुन 7मा पूर्व राजा ज्ञानेन्द्रले आफूलाई साथ दिन शङ्खघोष गरेपछि बहकिएका राजावादी एकाएक सङ्गठित मात्र भएका छैनन्। नागार्जुनमा आराम गरिरहेका ज्ञानेन्द्र पनि मन्दिर दर्शनका नाममा जनताको नाडी छाम्न थालेका छन्। यसले राप्रपा र राजतन्त्र समर्थकको मनोबल बढाइदिएको छ। यो समर्थन र सक्रियताले राप्रपा अब पुरानै शैलीले मात्र मिसन सफल नहुने बुझिरहेको छ। फलत यसअघि माइतीघर र सिंहदरबार केन्द्रित हुने आन्दोलन अहिले नारायण हिटीतर्फ सोझिएको छ। मानौ कि त्यो भिडले नारायण हिटीको ढोका तोडे राजा फर्किन्छन्। सकेसम्म उनीहरू ज्ञानेन्द्रलाई सिरपेच नै लगाउन चाहन्छन्। नभए नारायण हिटी संग्रहालय लेखिएको ठाउँमा नारायण हिटी राजदरबार लेखेर फोटोसम्म भए पनि खिच्न चाहन्छन्। बुधबार सहित यसअघि 3 पटक प्रदर्शनकारीले नारायण हिटी छिर्ने प्रयास गरेका छन्। राप्रपाले फागुन 15 गते पोखरामा विरोध सभाको आयोजना गर्यो, जहाँ राजावादी शक्तिको मिलन र सर्वसाधारणको गर्विलो उपस्थितिले पनि राप्रपालाई उत्साहित बनाएको थियो। त्यस यता धनगढीमा मात्र 2 पटक र्याली निकालिएको छ। त्यसमध्ये एक दिन विरोध सभा गरियो, त्यहाँ पनि उल्लेखनीय सहभागिता पाएको थियो। त्यस्तै बुटवल र काठमाडौँमा समेत त्यस्तै उत्साह देखियो। एकातर्फ राप्रपाले सबै राजावादी शक्ति एक गराउँदै जनसमर्थन बटुलिरहेको छ, अर्कोतर्फ पूर्व राजा आफै पनि पूजा आजाको बहानामा मन्दिर पुग्दा सर्वसाधारणको सहानुभूति पाइरहेका छन्। एकछिनका लागि सबै गतिविधिलाई सामान्य मानिदिउँ, तर हिजो राजतन्त्र जोगाउन नसक्नुमा दुई सेना प्रमुखलाई दोषी देखाइनु, अब गणतन्त्र फाल्न पनि सेनाको मुख ताक्नेसम्मको गतिविधिमा राजावादी लाग्नु, सेनाले पनि भू राजनैतिक दबाव बढ्दै गएको देख्नु, राजाको शासन नदेखेको पुस्ता गणतन्त्रवादीको व्यवहारबाट वाक्क हुँदा समर्थन उतै बढ्नु तथा आफूले सत्ता पाए विगतमा राजासँग मिल्न तयार हुनेदेखि गणतन्त्रका बादशाह मानिने दलहरू समेत मौन रहनुले राप्रपा आन्दोलनको भुमरीले ठूलै शक्तिको बलमा भूकम्प ल्याउने अड्कल काट्न थालिएको छ।